नमस्कार, कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादित कार्यक्रम हो। प्रदेश डायरीमा हामी कोशी प्रदेशका महत्त्वपूर्ण गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आर्थिक, सामाजिक र राजनैतिक पक्ष मात्र नभएर प्रदेशवासी जनताका आवाज प्रदेश सरकार समक्ष पुर्याउने यो कार्यक्रमको मुख्य उद्देश्य हो। आजको कार्यक्रममा हामी 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको विषय प्रस्तुत गर्दैछौँ। दर्शकबिन, 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कोशी प्रदेशमा फरक र महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर यसपटक मनाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूको प्रस्तुतिका आधारमा आन्तरिक मूल्याङ्कन गरी प्रतिभाको व्यवसायीकरण गर्न सहयोग प्रदान गर्ने उद्देश्यले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिभा प्रस्फुटन कार्यक्रम पहिलो पटक आयोजना गरिएको हो। कोशी प्रदेशका 14वटै जिल्लाबाट छनौट भएका 71 जनाले यो कार्यक्रममा आफ्नो प्रस्तुति राखेका छन्। यो रिपोर्ट हेरौँ।
34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा मोरङको विराटनगरमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिभा पहिचान सम्बन्धी कार्यक्रम आयोजना गरिएको छ। गत बुधबार वीरेन्द्र सभागृहमा भएको कार्यक्रममा 71 जना अपाङ्गता भएका व्यक्तिहरूले प्रस्तुति दिएका थिए। कोशी प्रदेशका 14 जिल्लाबाट कार्यक्रमका लागि आवेदन दिएका 215 मध्ये छनौटमा परेका 71 जनाले प्रस्तुति दिएका हुन्। विभिन्न विधामा आवेदन दिएका मध्ये आवेदकले आफ्नो प्रतिभा देखाएर पठाएको छोटो भिडियोका आधारमा छनौट समितिले गायन, नृत्य, अभिनय, साहित्य, वक्तृत्व कला, चित्रकला, हस्तकला, नवप्रवर्धन र कार्यक्रम सञ्चालनमा 71 जना छनौटमा परेका थिए। उनीहरूको प्रस्तुतिका आधारमा आन्तरिक मूल्याङ्कन गरी प्रतिभाको व्यवसायीकरणका लागि सहयोग प्रदान गरिने जनाइएको छ। कोशी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, स्थानीय सरकारहरू, राष्ट्रिय अपाङ्ग महासंघ कोशी प्रदेश, करुणा फाउन्डेसन नेपाल र सङ्गीत साधना प्रतिष्ठान इटहरीको सहकार्यमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूको पहिलो पटक प्रतिभा खोजी कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै आयोजक मध्येका एक करुणा फाउन्डेसनका कार्यकारी निर्देशक दीपकराज सापकोटाले अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोगसँगै समान अवसरको आवश्यकता रहेको बताउनुभयो।
अपाङ्गता अवस्था मात्रै हो, हामीले सहकार्य गर्यौँ, उहाँहरूलाई उचित वातावरण दिन सक्यौँ, उहाँहरूलाई हौसला दिन सक्यौँ भने हामी धेरै गर्न सक्छौँ भन्ने स्थापित गर्ने क्रममा हामी यहाँ भेला भएका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको मुख्य चुनौतीको विषयमा कुरा गर्नुपर्दा उहाँहरूलाई घर परिवारमै सुरुदेखि नै तिमी अपाङ्गता भएका व्यक्ति हौ, कम बोल, चुप लाग, हामीले भनेको मान, जान्ने हुनु पर्दैन भन्नेबाट सुरु गर्छौँ र जसको कारणले उहाँहरू आफै पनि कतिपय अवस्थामा हामीले त के गर्न सक्दैनौँ कि क्या हो भनेर पछाडि पर्ने अवस्था छ, त्यसलाई हामीले चिर्न पर्ने हुन्छ। दोस्रो समस्या भनेको अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्कको कुरा छ। उहाँहरूको सङ्ख्या कति छ, उहाँहरू कहाँ हुनुहुन्छ र उहाँहरूलाई कस्तो कस्तो प्रकारको अपाङ्गता छ भन्ने हामीले जानकारी छैन।
अपाङ्गता भएका व्यक्तिहरूको प्रतिभा पहिचान कार्यक्रम कोशी प्रदेशमा पहिलो पटक आयोजना गरिएको हो। पहिलो कार्यक्रमको प्रभावकारिताका आधारमा आगामी वर्ष पनि कार्यक्रम आयोजना गरिनेछ। त्यसैगरी सोही कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशको सामाजिक विकास मन्त्रालयका महाशाखा प्रमुख दुर्गा भण्डारी बरालले अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन आवश्यक रहेको बताउनुभयो। अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई समाज र परिवारले हेर्ने दृष्टिकोण उस्तै रहेको बताउँदै उहाँले पहिलो पटक कोशी प्रदेशमा आयोजना भएको यो कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरू पनि समान छन् भन्ने सन्देश प्रवाह गरेको बताउनुभयो।
समाज सृष्टिको सन्दर्भमा सभ्य, सौम्य, सम्मानित, समृद्ध समाजमा सबै प्रकृतिका व्यक्ति मानव समुदायको उत्तिकै महत्त्व हुन्छ, उत्तिकै सम्मान गर्नुपर्ने हुन्छ। तथापि अझैसम्म पनि अपाङ्गता भएका व्यक्तिहरूप्रति हाम्रो समाजले हेर्ने दृष्टिकोण, परिवारले हेर्ने दृष्टिकोण, अरूले गर्ने व्यवहारमा अझै पनि विभेद छ नै। धेर थोर परिस्थिति अनुसार फरक हुँदै आए तापनि अझै त्यो अवस्था छ भन्ने सन्दर्भलाई आजको यो कार्यक्रमले हामी कोही भन्दा कम छैनौँ, हामी सबैभन्दा अब्बल छौँ।
भनेर यो प्रस्तुति, यो प्रतिभा यहाँ प्रस्फुटन हुन गइरहेको छ।
नेपालको संविधानले अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक सुनिश्चित गरेको भए पनि व्यवहारिक रूपमा पूर्ण कार्यान्वयन हुन नसकेको बताउँदै स्थानीय सरकार प्रमुखहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई समान अवसर प्रदान गर्नुपर्नेमा जोड दिएका छन्।
अपाङ्गता भएका मानिसहरूलाई चाहिँ माया दया भन्दा पनि अवसर नै चाहिएको, रोजगारी नै चाहिएको, उहाँहरूको भावना अनुसार, उहाँहरूले गर्न सक्ने क्षमता अनुसार उहाँहरूलाई दिनुपर्ने शिक्षामा राज्यले अझ विशेष जोड दियोस्। र म कोशी प्रदेश सरकारलाई के भन्छु भने इनरुवा नगरपालिकाबाट यो क्षेत्रको लागि के गर्नुपर्छ म त्यो योजना बनाएर अगाडि बढेको छु। तर तपाईँहरू बजेट बनाएर कनिका छरे जस्तो अपाङ्गलाई यति लाख, अर्कोलाई यति लाख भनेर विधि पुर्याउने प्रक्रियामा लाग्नु भएको छ। यो क्षेत्रमा महत्त्वपूर्ण बजेट राखेर अहिले पनि बजेट संशोधन हुन सक्छ, त्यसमा चाहिँ यो क्षेत्रको विकासको लागि विशेष योगदान दिनुहोला।
कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशका सामाजिक विकास मन्त्री पाँचकर्ण राईले अपाङ्गता भएका व्यक्तिहरूलाई समान रूपमा स्वास्थ्य सेवा, शिक्षा र रोजगारी प्रदान गर्नुपर्ने बताउनुभयो। साथै उहाँले अपाङ्गता भएका शिशुहरूको जन्मदर घटाउने अभियान स्वरूप प्रदेश सरकारले स्थानीय सरकार र विभिन्न सङ्घ संस्थाहरूसँग काम गरिरहेको जानकारी दिनुभयो। प्रदेश सरकारले अपाङ्गता रोकथाम कार्यक्रमलाई नमुनाका रूपमा अघि बढाएको बताउँदै मन्त्री राईले अपाङ्गता भएका व्यक्तिहरूलाई समान अवसर प्रदान गर्न कोशी प्रदेश सरकार कटिबद्ध रहेको बताउनुभयो।
कोशी प्रदेशका सरकारको प्राथमिकता अझै पनि कोही पनि अब जन्मिने बालबालिका अपाङ्गता जन्मिनु नपरोस् भनेर नै अहिले पनि त्यही उद्देश्यको केन्द्र भागलाई मध्यनजर गरेर कोशी प्रदेश सरकारले कोशी प्रदेश सरकारका नेतृत्व गरिरहनुभएका कोशी प्रदेशका मुख्यमन्त्री मान्य हिक्मत कार्कीको नेतृत्व र म आफै सामाजिक मन्त्रालयको अभिभावकको हैसियतले करुणा फाउन्डेसन स्थानीय तहका सरकारहरूसँग सहकार्य गर्दै अपाङ्गता महासङ्घसँग सँगसँगै सहकार्य गर्दै हामीले 137वटा कोशी प्रदेशको स्थानीय तहहरूमा कार्यक्रमहरू गरिरहेका छौँ। त्यसको नतिजा अहिले जो स्थापनामा जुन उद्देश्यका साथ अपाङ्गता रोकथामको लागि सरकारले पहल गरेको थियो, आज त्यो उद्देश्यलाई सफल बनाउनुको लागि आज जन्मदरमा अपाङ्गताहरू घटिरहेको छ, यो न्यूनीकरण भइरहेको छ, रोकथाम भइरहेको छ। र यो कोशी प्रदेशको नमुनाको कार्यक्रम, गौरवको कार्यक्रम कोशी प्रदेश सरकारको रूपमा प्रदेश सरकारले लिएको छ।
कार्यक्रममा प्रस्तुति दिएका व्यक्तिहरूको मूल्याङ्कन विभिन्न विधाका राष्ट्रिय स्तरका कलाकारहरूले गरेका थिए।
दर्शकबिन, कोशी प्रदेशमा 1,17,000 अपाङ्गता भएका व्यक्तिहरू रहेको तथ्याङ्क छ। अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गर्ने उद्देश्यले नेपालमा पनि वर्षेनी विभिन्न कार्यक्रमको आयोजना हुने गरेका छन्। तर अपाङ्गता सम्बन्धी नीति तथा कानुनको कार्यान्वयनमा भने समस्या र चुनौती देखिएका छन्। नेपालको संविधानले अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने अधिकार प्रदान गरेको छ। यी अधिकारहरू व्यावहारिक रूपमा कतिको कार्यान्वयन भएका छन् त? अबको क्रममा यही विषयमा कोशी प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव उद्धव प्रसाद रिजालसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। स्वागत छ सचिवजी।
हस्, धन्यवाद।
भर्खरै मात्रै अपाङ्गता दिवस मनाइएको छ। समग्रमा कोशी प्रदेशमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो पाउनु भएको छ?
खास गरी अहिले चाहिँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवसकै सन्दर्भ हो। हामीले भर्खरै दिवस सम्पन्न गरेका छौँ। खास गरी अब हामी अहिले 21औँ शताब्दीमा छौँ। हाम्रो भूगोल पनि हिमाल पहाड तराई छ र हाम्रो अपाङ्गतामा दुई प्रकारका, एउटा जन्मजात अपाङ्गता, जन्म साथसाथै केही कमी कमजोरी भएर आयो मान्छे, अर्को चाहिँ हामीले विभिन्न घटना दुर्घटना मानवीय कारणले चाहिँ मान्छेहरूको चाहिँ जोखिम बढ्दै गएर यो चाहिँ अपाङ्गता बढ्दै गएको छ। यसमा खास गरी अहिले स्थानीय तहहरूले बेसी कामहरू गर्छन्, अपाङ्गता परिचय पत्र उपलब्ध गराउँछन्, उनीहरूको तथ्याङ्क राख्छन् र त्यसमा प्रदेश सरकारले सबै स्थानीय तहहरूसँग मिलेर खास गरी कोशी प्रदेशमा अलिक बाक्लै तरिकाले प्रदेश सरकार चाहिँ स्थानीय तहहरूसँग सहकार्य गर्छ र त्यसैको परिणाम नै यो अहिलेको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ हो।
प्रदेश सरकारले चाहिँ यो अपाङ्गता न्यूनीकरणको लागि महत्त्वपूर्ण कार्यक्रमहरू पनि गर्दै आएको छ। यो योजना र कार्यक्रमहरू चाहिँ कसरी अगाडि बढिरहेछ?
मुख्यतः अब हामीले समुदायको पनि हरेक परिवारसम्म पुग्नुपर्ने हुन्छ। अहिले कुनै न कुनै रूपमा हरेक परिवारमा अपाङ्गको उपस्थिति रहने अवस्था पनि सिर्जना देखिन्छ। त्यसैले हामीले एक त पहिलो त अवेरनेस, यो चेतना नै जगाउनु नै अब ठुलो चुनौती छ र त्यसमा हामी काम गरिरहेका छौँ। खास गरी यो समस्या होइन, यसलाई चाहिँ समस्याको रूपमा लिनुहुन्न। यो हरेक मान्छेसँग केही न केही प्रतिभा हुन्छ, उसलाई अवसर आयो भने त्यो प्रस्फुटन हुन्छ, प्रस्फुटन गराउनुपर्छ भनेर त्यो प्रतिभा प्रस्फुटनकै कार्यक्रमहरू पनि लिएर पनि यसपटक अगाडि बढ्यौँ हामी। दोस्रो चाहिँ अब खास गरी गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ र त्यसमाथि यो अपाङ्गताको विभेद पनि थपिएको छ। त्यो पाटोबाट चाहिँ सबैलाई झकझक्याउने, खास गरी समुदाय स्तरमै, विद्यालय तहमै गएर झकझक्याउने, पालिकाहरूसँगै गएर बसेर सहकार्य गर्ने, उनीहरूसँगै छलफल अन्तर्क्रिया गर्ने र खास गरी हामीले सानो सानो रूपमा भए पनि ती व्यक्तिहरू, ती समुदायप्रति के सहयोग गर्न सक्छौँ भनेर त्यहाँ सहयोगका कार्यक्रम लिएर जाने तिनै कार्यक्रमहरू हामीले राखेका छौँ।
तपाईँहरू त यो सबै क्षेत्र हेर्दै हुनुहुन्छ, विशेष गरेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको जुन अवस्था पनि तपाईँ हेरिराख्नु भएको छ, विभेदको कुराहरू छ नि त यहाँनिर त। कस्तो खालको विभेदहरू तपाईँले देख्नु भएको छ समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई?
एक त नेपाली समाज परम्परागत सोच मान्यतामै अगाडि बढिराखेकै समाज हो। त्यति अब यद्यपि 21औँ शताब्दीमा छौँ, प्रविधिको समय छ, हामीले साक्षरता दरलाई पनि राम्रै नै भनौँ न माथि नै ल्याएका छौँ, त्यसमा काम गरिराखेकै छौँ। यद्यपि दृष्टिकोणमा चाहिँ अझै पनि परिवर्तन आउन सकेको छैन। खास गरी यो चाहिँ पूर्वजन्मको कर्म हो अथवा चाहिँ भाग्यको खेल हो, यस्तै यस्तै मान्यताहरू बोकेर उनीहरूले चाहिँ केही गर्न सक्दैनन्, यी चाहिँ परिवारलाई समाजलाई भार भएका हुन् भन्ने मान्यताहरूबाट चाहिँ अलिकति ग्रसित समाजलाई चाहिँ हामीले चेतनाबाट जगाउनु छ। यो त्यस्तो समस्या होइन, त्यसरी यसलाई हेर्नुहुन्न, त्यो दृष्टिकोण गलत हो भनेर त्यो बुझाउनु छ। त्यो बुझाउने क्रममा चाहिँ हामीले खास गरी अब अभिभावक तहमा, समुदाय तहमा र विद्यार्थी तहमा, त्यो सबै तहमा बसेर काम गर्छौँ र नीति निर्माण तहमा चाहिँ खास गरी पालिकाहरूसँग चाहिँ हामी नीति निर्माणमा सहकार्य गर्छौँ र प्रदेशले पनि त्यस्ता खास नीति कार्यविधिहरू लिएर ती कुराहरूलाई चाहिँ भनौँ न एक किसिमले यस्तै विभिन्न सार्वजनिक कार्यक्रमहरू गर्ने, प्रचार प्रसार गर्ने र जुन जुन ठाउँबाट चाहिँ विभिन्न सेक्टरबाट, खास गरी अब शिक्षाको सेक्टरबाट, खेलकुदको सेक्टरबाट अथवा अरू विभिन्न सेक्टरबाट पनि जसरी चाहिँ त्यहाँ सन्देश पुर्याउन सकिन्छ ती सन्देशहरू पुर्याएर जानुपर्छ भन्ने मान्यतामा हामी काम गरिरहेका छौँ।
तपाईँहरूको कार्यक्रमसँग स्थानीय सरकारको समन्वय कस्तो छ, उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
हामी स्थानीय तहहरूसँग खास गरी यो कोशी प्रदेशको सामाजिक विकास मन्त्रालय सबै हाम्रो चाहिँ प्रदेशका 137वटै पालिकाहरूसँग सहकार्य गर्छ। हामीले उहाँहरूलाई अपाङ्गता क्षेत्र अपाङ्ग भएका व्यक्तिहरूलाई सेवा सुविधामा सहजीकरण गर्न भनेर हरेक पालिकामा एकजना सहजकर्ता नै भनौँ न सहजकर्ता नै नियुक्ति गर्ने पैसा पठाएका छौँ। उहाँले नियुक्ति गरेर राख्नुहुन्छ र त्यो सहजकर्तालाई बेला बेलामा हामीले चाहिँ क्षमता अभिवृद्धि गर्ने, तालिम दिने काम हामी गर्छौँ। र खास गरी मोनिटरिङ गर्दाखेरि पनि ती मान्छेबाट, ती अपाङ्ग क्षेत्रैका मान्छे हुन्छन् ऊ पनि, त्यो सहजकर्ता पनि त्यो अपाङ्ग क्षेत्रकै मान्छेले अपाङ्गलाई नै सहयोग गर्ने, अब त्यो त्यस्ता व्यक्तिहरूलाई नै सहजीकरण गर्ने भन्ने मान्यतामा चाहिँ हाम्रा अभिलेखहरूले पनि त्यो राम्रै सहयोग पुगेको र त्यो काम चाहिँ हामीले निरन्तरता दिनुपर्छ, त्यसलाई पछिसम्म पनि छोड्नु हुँदैन भन्ने मान्यता चाहिँ स्थापित भएको छ।
देशमा सङ्घीयता आउनुभन्दा अगाडि र देशमा सङ्घीयता आइसके पछाडिको अपाङ्गता भएका व्यक्तिहरूको अवस्था चाहिँ कस्तो छ, के फरक छ यसमा?
फरक छ। यो चाहिँ एकदम सही प्रश्न सोध्नुभयो तपाईँले। हिजोसम्म आवाजको सुनवाई हुँदैन थियो। उनीहरू चाहिँ जुन घरमा जन्मिए, जुन परिवारमा जन्मिए, जुन समाजमा जन्मिए, त्यो समाजले नै उनीहरूलाई हेला गर्थ्यो, अवहेलना गर्थ्यो, उनीहरूका कुराहरू सुनिँदैनथे। तर आज खास गरी यो सङ्घीयता आइसकेपछि हामीले चाहिँ पालिका लेभलमा जुन अधिकार दिएर अधिकार राज्यले पुर्यायो, त्यो अधिकारमा चाहिँ जस्तो अब भनौँ न त्यो वर्गको प्रतिनिधित्व हुन थाल्यो, त्यो वर्गलाई खोजी गरिन थाल्यो र त्यो वर्गको अधिकार हो भनेर हाम्रा चाहिँ नीति, बजेट, कार्यक्रम गर्दाखेरि तल्लो तह, वडा तहबाटै पनि अहिले चाहिँ बजेटहरू नै छुट्याइन्छन्, कार्यक्रमहरू नै गरिन्छन्।
त्यसरी उहाँहरूले पनि हाम्रो अधिकार हो भनेर त्यो माग्न सक्ने त्यो भित्री चाहना, त्यो भित्री चाहना पनि उहाँहरूसँग चाहिँ जागेको छ। र अहिले कार्यक्रम गर्दाखेरि चाहिँ जुनसुकै ठाउँमा कार्यक्रम गरे पनि अपाङ्ग भएका व्यक्तिहरूको उल्लेखनीय उपस्थिति हुन्छ। त्यो चान्चुने मेहनतले भएको होइन, त्यो ठुलो चाहिँ हाम्रो मेहनत चाहिँ परेको छ र त्यसलाई सङ्घीयताले अवसर दिएको छ।
यो भूमिकामा चाहिँ स्थानीय सरकार कतिको महत्त्वपूर्ण छ?
स्थानीय सरकार नै जनताको नजिक रहेको सरकार हो। जनताको हक अधिकारसँग चाहिँ उसले चाहिँ काम गर्नुपर्छ र खास गरी जनताले पनि त्यही अपेक्षा गर्छन्। अहिले पनि हामी खास गरी प्रदेश र स्थानीय तहको बिचमा जहाँ जाउँ भने अब जहाँ स्थानीय तहको अलिक प्रभावकारी मेयर साहबको उपस्थिति हुन्छ त्यहाँ जनताले मेयरलाई नै मान सम्मान गर्छन्, मेयरलाई नै चिन्छन्। त्यसैले कतिपय ठाउँमा चाहिँ हाम्रो चाहिँ प्रदेश सरकार र स्थानीय तहका माननीय सँगसँगै स्थानीय तहका मेयर साहबहरू सँगसँगै नदेखिन पनि सक्नुहुन्छ। यो मनोवैज्ञानिक समस्या बढ्दै गएको छ। तर यद्यपि जनताको आड भरोसा, जनताले चाहिँ भनौँ न देख्ने भेट्ने सरकारको रूपमा चाहिँ स्थानीय तह रहेको छ र हामी प्रदेश सरकारले पनि जे जति कार्यक्रम गर्छौँ त्यो स्थानीयसँगै सहकार्य गरेर स्थानीयलाई नै अघि सारेर स्थानीयलाई नै त्यो रकमै पठाएर हामीले त्यो कार्यक्रमको मोडालिटी नै त्यसरी गरेका छौँ। अहिले डाइरेक्ट कम्युनिटीमा कुनै पनि कार्यक्रम लिएर, कुनै पनि नीति लिएर अथवा कुनै पनि योजना लिएर प्रदेश सरकार पुग्दैन।
जुन एक खालको अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई विभेद गर्ने एक खालको अझै पनि मानसिक विषयवस्तुहरूसँग जोडिएका समस्याहरू छन्, ती समस्याहरूलाई हटाउनका लागि अवेरनेसको कुराहरू, सचेतनाको निम्ति चाहिँ मन्त्रालयले के काम गरिरहेछ अहिले?
जस्तो सन्दर्भ जस्तो अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नै भयो, यो दिवसलाई चाहिँ हामीले यस्ता थुप्रै दिवसहरू अन्तर्राष्ट्रिय स्तरमा मनाइएका हुन्छन्, तर यो दिवसलाई नै हामीले किन यसरी प्रमुखता दियौँ अथवा यसलाई महत्त्व किन दियौँ भन्दा यस्तै अवेरनेस आउँछ भनेर नै हो। यो दिवसको दिन हामीले जुन कार्यक्रम गऱ्यौँ यहाँले देख्नुहुन्छ विभिन्न क्षेत्रका मान्छेहरूलाई जम्मा मात्रै गरेनौँ हामीले, उनीहरूको प्रतिभा नै ल्याएर त्यहाँ प्रस्फुटन गरायौँ। त्यहाँ उहाँहरूलाई चाहिँ एक किसिमले प्रतिस्पर्धा जस्तै राखेर विज्ञहरूबाट मूल्याङ्कन गरेर उहाँको क्षमताको मूल्याङ्कन गर्नु भनेको अहिलेको प्रविधिको युगमा, अहिलेको सञ्चारको युगमा सबै त्यो त्यस्तो वर्गसम्म त्यो सन्देश पुर्याउनु पनि हो। हाम्रो त्यो सन्देश सबै वर्गसम्म पुगेको छ भन्ने हामी मान्छौँ। र यसरी नै अलिक ठुलो स्केलमा अलिक चाहिँ भनौँ न फराकिलो रूपले कार्य चाहिँ सोच बनाएर कार्यक्रम गर्ने हो भने हामीले भन्न खोजेका कुराहरू अथवा हाम्रा सन्देशहरू, राज्यका सन्देशहरू त्यो वर्गसम्म पुग्छन्। त्यो वर्गसम्म त्यो सन्देशहरू पुग्नु भनेको उहाँहरू इम्पावरमेन्ट हुनु हो। उहाँहरूले आफ्नो हक अधिकारप्रति चाहिँ अलिकति चेतना जागरुक हुने बित्तिकै राज्यका संयन्त्रहरू नजिकै रहेका छन्, वडा कार्यालय नजिकै रहेको छ, पालिका नजिकै रहेको छ, भेट्न सक्ने अवस्थामा रहेका छन्। यो भोलि त्यही तरिकाले हामीले चाहिँ इम्पावरमेन्ट गर्दै आउनुपर्छ। यसको इम्पावरमेन्टको मोडालिटी नै यही हुन्छ।
दिवसको अवसरमा केही दिन अगाडि विराटनगरमा एउटा ठुलो कार्यक्रमको आयोजना गर्नुभयो तपाईँहरूले। त्यहाँ चाहिँ हामीले पनि प्रत्यक्ष अवलोकन गर्ने अवसर जुरेको थियो। विभिन्न प्रतिभाहरू देख्यौँ जो अपाङ्गता भएका व्यक्तिले आफ्नो प्रतिभा प्रस्फुटन गरेको विषयवस्तुहरू थियो। खासमा तपाईँहरूले त्यसबाट के सन्देश दिन खोज्नुभयो?
मुख्य चाहिँ अन्तर्राष्ट्रिय प्रतिबद्धता हो। यो राष्ट्रिय प्रतिबद्धता मात्रै होइन, यो अन्तर्राष्ट्रिय प्रतिबद्धता हो। हामीले त्यो प्रतिबद्धता कार्यान्वयन गर्न हामी प्रतिबद्ध छौँ भनेर हाम्रो नीतिगत तहमा खास गरी माननीय मन्त्रीज्यूले नै त्यो समारोहमा पुगेर चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको हो। त्यो भनेको हामी सचेत छौँ, अन्तर्राष्ट्रिय लेभलमा हामी सचेत छौँ भन्ने हो। दोस्रो कुरो चाहिँ ती विभिन्न अपाङ्गका क्षेत्रमा रहेका व्यक्तिहरूले बनाएका उहाँका सृजनाहरूलाई चाहिँ हामीले त्यहाँ जसलाई चाहिँ गिफ्ट दिने, त्यहाँ सम्मान गर्ने काममा त्यही प्रयोग गरेका छौँ। त्यो उहाँहरूबाट किनेर अनि त्यो चाहिँ त्यो पुरस्कार सम्बन्धी त्यही दिने गरेका छौँ। त्यसले उहाँहरूलाई पनि एक किसिमको आत्मसम्मान, एक किसिमको चाहिँ मेरो चाहिँ क्रिएसनले, मेरो सृजनाले चाहिँ समाजमा चाहिँ महत्त्व राख्दो रहेछ भन्ने एउटा त्यो सन्देश पनि गएको छ। दोस्रो चाहिँ त्यहाँ हामीले प्रदर्शनीहरू गरेका छौँ। त्यो प्रदर्शनीमा पनि धेरै मान्छेहरू, धेरै त्यो क्षेत्रका मान्छेहरू चाहिँ धेरै एकै ठाउँमा भेला भएको बेला त्यो एकले अर्काको चाहिँ हेरेर सिकेर पनि धेरै कुराहरू थाहा पाउने र त्यो समाजलाई एउटा चाहिँ यो वर्गले पनि केही गर्न सक्छ है, यो क्षमता छ है भन्ने एउटा सन्देश लिएर जाने त्यो चाहिँ प्रदेश राजधानी तहमा त्यो लेभलको कार्यक्रममा आयोजना गरेर सायद विगतमा यो यस्तो यति ठुलो लेभलमा आयोजना पनि भएको थिएन होला। यो लेभलमा आयोजना गरेर एउटा हामीले चाहिँ यो क्षेत्रमा प्रदेश सरकार चाहिँ प्रतिबद्ध छ र यसमा अब चाहिँ हामी थप भनौँ न सामाजिक क्षेत्रमा लगानी गर्ने, खास गरी अहिले पछिल्लो मुभमेन्ट जेनजी मुभमेन्ट पनि को सन्देश पनि यही हो कि अब त धेरै चाहिँ भनौँ न अशक्त वर्ग, जो भोइसलेस वर्ग छ उसलाई नसुन्ने काम चाहिँ नगर है, सुन्नुपर्छ है भनेर धेरै चाहिँ त्यो सन्देश पनि त हो। त्यसैले अब चाहिँ एक किसिमले राजनीतिक तहमै पनि हामीले विगतमा जसरी भौतिक विकासका पछाडि हामी लाग्यौँ, बाटो बनायौँ, कुलो बनायौँ, अरू बनायौँ, तर हामीले सामाजिक विकासमा चाहिँ खासै लगानी गर्न सकेनौँ भन्ने त्यो अनुभूति भएको छ। र अब बन्ने बजेट नीति कार्यक्रममा चाहिँ यो सामाजिक विकासको क्षेत्र चाहिँ अलिक अलिक प्रभावकारी भएर आउने अथवा त्यसले महत्त्व पाउने अवस्था सृजना भएको छ।
अधिकार खोज्ने विषय सचिवज्यू, हिजोका अपाङ्गता भएका व्यक्तिहरू र आजका अपाङ्गता भएका व्यक्तिहरू बीचमा के भिन्नता छ? अधिकार खोज्ने विषयमा आज कति सचेत छन्?
खास गरी यो संविधान सभाको चुनावकै बखतमै चाहिँ धेरै अपाङ्ग भएका व्यक्तिहरू चाहिँ उम्मेदवार हुनुभयो र प्रतिनिधित्व नै गर्नुभयो, संविधान लेखनमै प्रतिनिधित्व भएको छ र त्यहाँ चाहिँ संविधानमा प्रष्टसँगले अपाङ्गको अधिकारका बारेमा स्पष्ट व्यवस्था नै गरियो। यो मूल कानुनमै व्यवस्था हुनु भनेको राज्यले महत्त्व दिनु हो। त्यसपछि जति जति पनि हामीले अब कार्यान्वयन तहमा ऐन बनाउँछौँ, नीति बनाउँछौँ, त्यसैबाट गाइडेड छन्। र अहिले चाहिँ हरेक विद्यालय तहमा, हरेक समुदाय तहमा र करिब करिब धेरै चाहिँ घर तहसम्म पनि यो चेतना चाहिँ पुगेको छ। यो वर्ग भनेको समाजको सम्पत्ति हो, यो चाहिँ दायित्व होइन, यो भार होइन, यो सम्पत्ति हो। यसलाई हामीले चाहिँ राम्ररी भनौँ न त्यसको चाहिँ प्रस्फुटन गर्ने, त्यसको म्यानेज गर्नु सक्नुपर्छ। त्यो म्यानेज गऱ्यौँ, त्यो प्रस्फुटन गराउन सक्यौँ भने यो अलग्गै क्षमता बोकेर आएको र फरक क्षमता बोकेर फरक चाहिँ उन्नति गर्न सक्ने त्यस्तो खालको चाहिँ सम्भावना बोकेको वर्ग हो भन्ने त्यो एउटा सन्देश चाहिँ, त्यो एउटा एक किसिमको सेन्सिटाइजेसन चाहिँ भएको छ जस्तो लाग्छ।
नीतिगत तहबाट पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्ने प्रसङ्गहरू कतिको पर्याप्त छन्? अहिले भएका नीतिहरू चाहिँ कतिको जुन अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ पर्याप्त हुन सक्छ या के बाँकी छ? अब
खास गरी दुई तिन तहमा एउटा चाहिँ त यहाँले चाहिँ हेर्नुभयो भने स्थानीय तहमा अहिले हरेक स्थानीय तहले अपाङ्ग क्षेत्रलाई सम्बोधन गर्न भनेर कुनै न कुनै कार्यविधि अथवा कुनै न कुनै निर्देशिका जारी गरेकै छन्। त्यो ठुलो उपलब्धि हो हाम्रो। त्यो भनेको एउटा इन्स्टिट्युसन बन्यो, एउटा नीति कार्यविधि बन्नु भनेको त्यसका संरचनाहरू बने, त्यसको चाहिँ साधन स्रोतको व्यवस्था गरियो। र अहिले प्रदेश सरकारले पनि त्यो अपाङ्गता क्षेत्र भएकालाई भन्दा कार्यविधिको चरणसम्म चाहिँ हामी पुगेका छौँ। र खास गरी अब ऐनै बनाएर यसको चाहिँ छुट्टै व्यवस्थापन गर्न सक्ने अबको आवश्यकता चाहिँ हो। अब ऐन भनेको चाहिँ अधिकारको रूपमा स्थापित हुन्थ्यो र अबको हाम्रो प्रयास चाहिँ यसमा ऐनै बनाएर चाहिँ सम्बोधन गर्ने, ऐनै बनाएर अगाडि बढ्ने भन्यो। सम्भवतः यो अस्तिको यो कार्यक्रमले एउटा प्रेसराइज हामीलाई गरेको छ। अबका प्रयत्नहरूमा खास गरी म जहाँ रहेको छु त्यो मेरो भूमिकामा चाहिँ म ऐन बनाउने भूमिकालाई नै अगाडि बढाउँछु र सम्भवतः आगामी दिनहरूमा हामी यो ऐन बनाएर यसलाई थप व्यवस्थित गर्न सक्छौँ।
अब निजी क्षेत्रहरूसँगको सहकार्य चाहिँ कस्तो छ यो विषयमा?
नितान्त यो त यो सबैको भूमिका हो नि त। हामीले भन्नु हामी सरकारले मात्रै गर्ने भन्ने पनि होइन, बुझाइ पनि त्यस्तो होइन। यो जहाँ जुन अपाङ्ग भएका भएको परिवार छ उसको बुझाइ पनि सहयोग उसलाई जसले गरे पनि हुन्छ, उसले सरकारले सहयोग गर्नुपर्छ भने तर सहयोग चाहियो भन्ने चाहिँ उसको आवाज हो। त्यो सहयोग चाहिँ निजी क्षेत्रले पनि गर्न सक्छ, कुनै भनौँ न त्यहाँको स्थानीय तहले पनि गर्न सक्छ, कुनै एनजिओ आइएनजिओले पनि गर्न सक्छ। तर तिनका बिचमा हामीले समन्वय चाहिँ गरिदिनुपर्छ।
निजी क्षेत्रहरूको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ अपाङ्गता भएका व्यक्तिहरूको, विशेष गरेर चाहिँ उहाँहरूको अधिकार स्थापित गर्ने, पुनरुत्थान गर्ने लगायतका विविध पक्षमा?
होइन, अहिले अब यो 21औँ शताब्दी एक किसिमले चेतनाको विस्फोट भएको शताब्दी पनि हो र यो चाहिँ अब अपाङ्ग भएका व्यक्तिहरू चाहिँ अधिकारकै रूपमा चाहिँ उहाँहरूको आवाज आइसकेपछि हरेक निजी क्षेत्रले पनि के बुझेको छ भने यो वर्गलाई हामीले समावेश गर्नुपर्छ र यो वर्गलाई हामीले अवसर दिनुपर्छ र अवसर चाहिँ समान रूपमा नै अब अवसर उपलब्ध गराउन सकिन्छ। त्यसका लागि चाहिँ हामीले कार्य वातावरण बनाइदिनुपर्छ भने अहिले धेरै ठाउँमा धेरै कल कारखानादेखि लिएर उद्योगहरूमा हेर्नुहुन्छ भने कतिपय चाहिँ यो अब सबैले त पाएका छैनन्, तर जुन क्षमता भएका चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई पनि उहाँले रोजगारी दिएर यो सहयोग गरिराख्नु भएको छ।
शिक्षामा पहुँच अपाङ्गता भएका व्यक्तिहरूको कस्तो पाउनुहुन्छ?
च्यालेन्ज चाहिँ च्यालेन्ज छ, हामीलाई चुनौती छन्, किनभने अब अपाङ्गता पनि एकै प्रकारका छैनन्। अब हेर्न नसक्ने, सुन्न नसक्ने, बोल्न नसक्ने धेरै प्रकारका अपाङ्गताहरू छन्। यो त ब्रेल लिपिको आविष्कार भएपछि खास गरी यो चाहिँ देख्न नसक्नेहरूले राम्रो अवसर पाए। त्यस्तै अब त्यो विभिन्न जुन अब अहिले प्रविधिले जति पनि खास गरी उपकरणहरू थप्दैछ त्यो उपकरणका साथमा लिएर धेरै चाहिँ विद्यालयहरूमा अब उनीहरूका लागि अलग्गै पढाइ हुने व्यवस्था पनि गरिएको छ। तर सबै विद्यालयमा त गर्न सकिएको छैन। खास गरी पहुँचको पनि समस्या छ। कतिपय अब अपाङ्ग भएका व्यक्तिहरू स्कुलसम्म पनि पहुँचै उनीहरूको गाह्रो छ। त्यो त्यस्ता खालको संरचनाहरू नै हामीले बनाउन सकेका छैन। जस्तो कक्षा कोठामा प्रवेशदेखि लिएर कक्षा कोठा व्यवस्थापनदेखि लिएर उनीहरूको आउने जाने बाटोको अवस्थादेखि लिएर खास गरी शौचालय, धारा पानी सबैको व्यवस्था चाहिँ अलिक फरक ढङ्गले गर्नुपर्ने हुन्छ। त्यो सबैलाई पुग्ने गरी सबै तरिका सबै प्रकारको अपाङ्गलाई हुने गरी चाहिँ अहिले पनि गर्न सकिएको छैन, त्यो म स्वीकार्छु। तर धेरै प्रकारका अपाङ्गहरूलाई चाहिँ कुनै न कुनै रूपमा हरेक विद्यालयले समेटेकै छन् र कुनै विद्यालयले अपाङ्ग नसमेटेको चाहिँ विद्यालय नै पनि छैन अहिले।
अब त आवश्यक छ नि त, जसरी संरचनाहरू अपाङ्ग मैत्री बनाउनु पर्यो, विद्यालयहरू बनाउनु पर्यो, यसमा चाहिँ तपाईँहरूको भूमिका के हुन्छ? अब
खास गरी अब भौतिक संरचनाको एउटा पाटो छ, त्यो अलिकति अब गर्न चाहिँ भौतिक संरचनामै हामी लगानी गर्नुपर्ने हो। त्यो हाम्रो समग्र लगानीमै भौतिक त्यो खास गरी कमजोर हुँदाखेरि त्यस्ता त्यस्ता वर्गलाई टार्गेट गरेर गर्ने लगानीहरू पनि अलिकति कमजोर छन्। त्यो लगानी नै बढाउनु पर्ने एउटा चुनौती छ हामीलाई। दोस्रो कुरो चाहिँ अब तिनीहरूलाई चाहिने जति पनि सामग्रीहरू छन्, अब सामग्रीहरूको उत्पादन गर्नुपऱ्यो, तिनको व्यवस्थापन गर्नुपऱ्यो, तिनको मेन्टेनेन्स गर्नुपऱ्यो, वितरण गर्नुपऱ्यो, पहुँच पुर्याउनु पऱ्यो, खास गरी बजारसम्मको लिङ्केज पनि कायम गर्नुपऱ्यो र उसको क्षमता अब कतिले किन्न सक्दैनन्, प्रयोग गर्न चाहँदा चाहँदै उनीलाई नलेजको ज्ञानको कमी हुन्छ, सिपको कमी हुन्छ। त्यो ज्ञान सिप होइन, त्यो पहुँच त्यो पुर्याउने क्रममा चाहिँ राम्रो चाहिँ डेटाबेस बनाएर खास गरी चाहिँ अहिले चाहिँ भनौँ न भूगोल समेतदेखि म्यापिङ भन्छ, म्यापिङ नै गरेर त्यो वर्गहरू कहाँ रहन्छन्, कस्तो अवस्थामा छन् र उनीहरूले चाहिँ कस्तो खालको सेवा सुविधाहरूको चाहिँ अपेक्षा राख्छन् भन्ने एउटा राम्रो म्यापिङसम्म गएर त्यो त्यस आधारमा नीति निर्माणहरू गर्न सकिन्छ भन्ने दिशामा चाहिँ हामी लागिरहेका छौँ।
अब यो समान अवसरको एक खालको यो शब्द छ, नारा नै भनौँ, समान अवसर अपाङ्गता भएका व्यक्तिहरूलाई पनि भन्ने जुन विषय छ, यो चाहिँ कतिको न्यायपूर्ण छ? समान अवसर दिन सकिन्छ अपाङ्गता भएका व्यक्तिहरूलाई?
अवसरमा समानता चाहिँ हाम्रो सिद्धान्त भयो, तर अब कस्तो अब जस्तो सबै स्कुल जान्छन्, अपाङ्ग पनि स्कुल जान्छ, यो समानता होइन फेरि होइन। त्यसमा त समताका विभिन्न विधिहरू अपनाइनुपर्छ होइन। जस्तो कोही स्कुलै जान सक्दैन भने उसलाई घरमै भए पनि पढाउन सक्ने, ऊ जहाँ छ त्यहीँ गएर पढाउन सक्ने, त्यो त्यस्तो खालको सन्दर्भमा चाहिँ हामीले समानताको कुरा गर्नुपर्ने हुन्छ। त्यसैले यस्ता थुप्रै थुप्रै ठाउँहरू छन् जहाँ हामीले अवसर चाहिँ सबैले पढ्नुपर्छ भने सबैले पढ्न पाउनुपर्छ, जहाँ अपाङ्ग पनि पढ्छ भन्ने हो। तर अपाङ्गले पढ्नलाई चाहिँ अब स्कुलमा आएर पढ्न सक्दैन, स्कुलमा पढाउने क्षमता छैन भने उसलाई कहाँ कसरी पढाउन सकिन्छ, त्यसै गरी पढ्ने व्यवस्था मिलाउनु चाहिँ यो समग्र समानताको बुझाइ हुन्छ।
अब अन्तिममा सामाजिक विकास मन्त्रालय, प्रदेश सरकारले नै अपाङ्गता भएका व्यक्तिहरूको पक्षमा के काम गर्ने योजना अघि सारेको छ?
एउटा त हामीसँग व्यवस्थित तथ्याङ्क आधारै छैन हामीसँग। हामीले चाहिँ ठ्याक्कै अहिले चाहिँ कुन अपाङ्ग कहाँ कसरी रहेको छ भनेर ठ्याक्कै खोज्यौँ भने प्रविधिको युग हो, मोबाइलमै पाउनुपर्ने, त्यो मोबाइलमै पाउन सक्ने, तपाईँ मैले पाउन सक्ने गरी त्यो एउटा डेटाबेस बनाउन सकियो भने त्यसले सबैलाई काम गर्न सहजीकरण गर्छ। त्यसले निजी स्तरले पनि गर्छ, सरकारले पनि गर्छ, अरू अरू सङ्घ संस्थाहरूले सबैले एनजिओ आइएनजिओहरू सबैले त्यसमा बसेर काम गर्छन् र त्यसले हामीले ट्र्याकिङ गर्न पनि सजिलो हुन्छ। कोही अवसरबाट पुरै वञ्चित होला, कसले धेरै अवसर पाइरहेला, त्यो ट्र्याकिङ गर्न पनि हामीलाई समस्या, त्यो त्यसको लागि चाहिँ एउटा व्यवस्थित डेटाबेस बनाउनेतर्फ हाम्रो प्रयत्न रहन्छ। दोस्रो कुरो चाहिँ हामीले यो क्षेत्रलाई समेट्ने गरी एउटा राजनीतिक तहमै बहस चलाएर एउटा ऐन नै स्थापित गर्न पाएदेखि त्यो ऐनबाट चाहिँ उनीहरूका अधिकारहरू चाहिँ स्थापित हुन्थे र त्यसले चाहिँ हरेक तहलाई चाहिँ त्यो काम कर्तव्य पुरा गर्न बाध्य पनि बनाउँथ्यो अथवा चाहिँ भोलि चाहिँ त्यसले चाहिँ एउटा कानुनी आधार पनि प्रदान गर्थ्यो। त्यो काम चाहिँ प्रदेश सरकारको तर्फबाट गर्नुपर्छ, हामी त्यसमा लागिरहेका छौँ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
उहाँलाई पनि यो अवसरमा म धेरै धन्यवाद दिन्छु।
दर्शकबिन, समावेशिता बिना सामाजिक प्रगतिको कल्पना गर्न सकिँदैन। अपाङ्गता भएका व्यक्तिहरूलाई मुख्य धारमा ल्याएर समान अवसर र पहुँच सुनिश्चित गरेर बनाइएको समाज नै वास्तविक सामाजिक प्रगतिको आधार हो। अपाङ्गता भएका नागरिकलाई हेर्ने दृष्टिकोण बदल्नु नै वास्तविक प्रगति हो। समाज तब मात्रै प्रगतिशील बन्छ जब अपाङ्गता भएका व्यक्तिहरूलाई बराबरी अवसर, सम्मान र सहभागिता दिइन्छ। हवस् त, आजलाई कार्यक्रम प्रदेश डायरीको समय यति नै। अर्को अङ्कमा फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।